म साउदी अरबमा कार्यरत हुँदा भागेर काम गर्ने सिलसिलामा मलाई ब्लड जन्डिस भएको थियो। त्यो जन्डिस भएको थियो तर म हस्पिटल जान सक्ने अवस्था थिएन, किनकि भागेर काम गर्दैछु लुकेर। अब पुलिस प्रशासनले उहाँको देख्यो भने मैले कमाउन पाउँदिनँ, यताबाट ऋण लगेर गएको छ। मेरो त्यो ब्लड जन्डिस बिग्रिएर ब्लडै कुहिएर पिप हुन लागिसकेछ। त्यसपछि म पछि नेपाल आएर ब्लड इन्डियाको एउटा उडमङ्गलम गभर्मेन्ट हस्पिटल छ, यो मद्रासमा पर्छ। यहाँ नेपालमा मेरो अवस्था थिएन, किनकि म एउटा अनाथ जस्तो, बाबुआमा घर बार बिहिनै हो, म एउटा अनाथै हो, म एउटा सडकको बच्चा जस्तै हो। त्यति बेला मेरो नेपालमा कुनै उ थिएन, म साधारण यता रोयल दोहोरी फ्यामिली दोहोरी यता त्यति बेला म वीरेन्द्र क्याम्पस गेट बस्थेँ, आजभन्दा 10 वर्ष अगाडिको कुरा। त्यसपछि यहाँ उपाय नलागेपछि म सकि नसकी मद्रास गएर ब्लड चेक गर्न लाएँ, उतै काम गर्ने 8-9 वर्षको। त्यो पछि मलाई अचानक के भयो भन्दा मलाई पुग्ने ब्लड ब्याङ्कमा पनि रगत पुग्ने थिएन। सूचना टाँसिन्थ्यो त्यहाँ बाहिर बजारमा, बस पार्कमा अथवा कुनै ठाउँमा भित्ताहरूमा यो ग्रुपको ब्लड चाहिएको छ, सहयोग गर्नुहोला भनेर सहयोग गर्ने मान्छे अब उहाँलाई एचआइभी लागेको छ, तपाईँलाई लागेको छ, तर 3 महिनासम्म त्यो एउटा झ्याली अवस्थाको हुन्छ, झ्याली अवस्थामा हुँदो रहेछ। अब उसलाई थाहा छैन बिचरा, अब रगत दिने मान्छेलाई नि देखाउँदैन, आएर मलाई दिन्छ, उसले दिन्छ, कताबाट मिस्टेक भएर पऱ्यो। तर मलाई थाहा भएको चाहिँ आजभन्दा 6 महिना अगाडि अथवा 6-7 महिना अगाडि थाहा भएको एक हप्तामै मैले मेरो कोही छैन के गर्नु, अब एउटा उपाय भनेको मिडिया हो, मिडियालाई लगेर सिधै सिन्धुली हस्पिटल पुगेँ। सिन्धुली मिडियाका साथमा फेरि विश्वास हुँदैन नि त के हो कसो हो, मिडियासँगै गएर सिन्धुली हस्पिटलबाट मैले चेकअप गराउँदा एचआइभी पोजिटिभ देखियो। म त्यसपछि उहाँहरूले भन्नुभयो खुल्ने कि नखुल्ने, म किन मैले गल्ती गरेर लागेको रोग होइन, गल्ती नगरेपछि किन डराउनु, म जस्तो धेरै लुकेका मान्छेहरू हुन्छन्, म अगाडि बढेँ भने उहाँहरू पनि मेरो पछाडि पछाडि आउनुहुनेछ भन्ने एउटा हिक्मत लिएर म अगाडि बढेँ। र 2 महिनाको अन्तरालमा मैले 150 जना लुकेका जोमसोम मुस्ताङबाट लिएर यता पूर्वसम्म 2 महिनाको भित्रमा 150 जना एचआइभी लागेर लुकेका मान्छेहरू मलाई गोप्य रूपमा सम्पर्क गरेर टेको हस्पिटलमा मैले औषधि दिएको। त्यति भन्दा भन्दै त्यही भएर तपाईँहरूको पनि समाजमा कोही यस्तो रोग लागेको छ भने त्यो यौन सम्बन्ध राखेर मात्रै नराम्रो काम गरेर मात्रै एचआइभी लाग्ने होइन, यसका धेरै तरिकाहरू छन्। अन्जानमै पनि रोग लाग्छ, सबैले माया गरिदिनु भयो भने अहिले त औषधि पनि निःशुल्क रूपमा पाइन्छ र अब धेरै ठाउँमा धेरै सुविधा छ र गोप्य तरिकाले पनि खुवाइन्छ। यो मैले औषधि खान्छु है, मलाई एचआइभी लागेको छ भन्नु पनि पर्दैन। तपाईँहरूले पनि आफ्नो समाजमा आफ्नो वरिपरि अथवा बाहिर कोही त्यस्तो भेट्नुभयो भने कृपया माया दिनुहोला, अरू केही पनि दिनु पर्दैन। तपाईँले माया र हौसला दिनुभयो भने तपाईँले पैसाको बिटो दिएर सहयोग गर्नु पनि पर्दैन भन्ने जानकारी गराउँदै सानो मेरो पहिलो एल्बम गीत जुन धेरै नै मलाई अगाडि बढ्न अहिले राम्रो सपोर्ट गरेको छ। मैले बिरामी भए पनि अहिले जम्मा मेरो भाइरल 2% मात्र छ, किनकि मेरो भाइरल लोड भइसक्यो। म 1700 हुँदा पनि नडराएर अहिले 3 महिनामा 2%मा झारेको छु मेरो बिमार, भनेपछि मैले मृत्युलाई जितेर आएको छु र खुसी पनि छु। सबै हजुरको माया हो, सधैँ माया गरिदिनु होला भन्दै सानो गीत सुनाउन। त्यति बेला म त्यति आत्मबल दह्रो बनाएको थिइनँ, जुन मलाई लागि एचआइभी लागेर औषधि खाने क्रममा चाहिँ अलिकति मुटुको समस्या पनि थियो मेरो, धेरै बिमार थियो, किनकि आमाको दुध खान नपाउने, घरमा जाडोमा सुत्न नपाउने होइन, अब निद्रामा सुत्न नपाउने, भोकमा खान नपाउने, म एउटा यताउता हिँड्दै अर्काको होटलमा भाँडा धुँदै त्यसरी हिँडेको मान्छे, म धेरै बिमार थियो मेरो। त्यसैले मुटुको समस्या भएर वीर हस्पिटलमा गएको थिएँ। इमर्जेन्सीबाटै मैले लौरी तितेको, इमर्जेन्सी रुममा मैले त्यो के अरे सलन पानीको जुन सुई थुतेर रेकर्ड गरेको गीत हो मेरो पहिलो एल्बम लौरी तितेको। धेरै माया गरिदिनु भएको छ। सानो टुक्रा एक टुक्रा मात्र सुनाउन चाहन्छु। हे गइन् आमा सानैमा ओ छुटेर सम्झी आउँछ भकानो फुटेर लौरी तितेको। एकदम घाँटी सुकेको छ, नराम्रो भए पनि राम्रै भनिदिनु होला। थाहा पाइन ओ दाइ मैले जोबान बितेको, हे बाउले पनि बुझेन कुरो बनाइ छाडे अभागी टुरो लौरी तितेको।
थाहा पाइन ओ दाइ मैले जोवान बितेको, बुझेन कुरो बनाइ छाडे अभागी टुरो लौरी तितेको। थाहा पाइन ओ दाइ मैले जोवान बितेको। धन्यवाद। कसैले पनि आखिर जोवान बितेको थाहा पाउँदैन भन्दै बिदा हुन्छु। नमस्कार।